तत्कालीन निमित्त प्रधानाध्यापक अहिले उहाँ विज्ञान शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ, रामचन्द्र मण्डल हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालको चाहिँ अडिट नगराउने अनि विद्यालयलाई आउने सरकारी अनुदानहरू, योजनाहरू जस्तै कम्प्युटर ल्याब, फर्निचर निर्माण होइन, त्यसै गरी बालबालिकाको दिवा खाजाको पैसाहरू, त्यसै गरी लेखा परीक्षण गर्ने खर्चहरू होइन, पाठ्यपुस्तक खरिद गर्ने कुराहरू, त्यसलाई वितरण गर्नुपर्ने कुराहरू लगायतका यावत कुराहरूमा उहाँ स्टाफबाटै उहाँसँग अनियमितता रहेछ। अलिकति फर्जी बिलहरू सङ्ख्याहरू तलमाथि गरेर व्यक्तिगत लाभ लिएको भन्ने कुरा त्यहाँको शिक्षकहरू, अभिभावकहरू र सम्बन्धित नियमनकारी निकायमा परेका उजुरीहरूले, जस्तै अख्तियारमा उहाँले त्यो फर्निचरको विषयमा गरेको कुरा रहेछ, उजुर बनाउनु भनेको रहेछ, उहाँले आदेश अख्तियारको पनि मान्नुभएको रहेनछ कि पैसा तिर्नुहोस् कि बनाउनुहोस् भनेको। नगरपालिकामा दिवा खाजाको उजुरहरू परेको, त्यसरी तपाईँले फर्जी सङ्ख्या विद्यार्थी नदेखाउनु, बिल नहाल्नुहोस्, निकासाको लागि माग नगर्नुहोस् भनेको, त्यो पनि अटेर गरेको होइन। अनि अब टोयलेट बनाएको विषयवस्तुमा 6 लाखको योजनाको फरफारक छ, उहाँले 8 लाखको चाहिँ फर्जी बिलहरू हालेको, यस्ता विविध कुराहरू त्यहाँ छन्। मैले हजुर यो प्रतिनिधिमूलक समस्याहरू मात्रै यहाँ प्रस्तुत गरेँ।
त्यो जाहेरीमा परेको छ।
यो जति पनि कुराहरू हुन् सबै निराधार, यसको कुनै आधार छैन। सब यस्ता कुराहरू आधार बिनाका वहियात कुराहरू, तुक नभएको कुराहरू। किनभने पहिला युगतलाल सर आउनुभएको थियो अडिटर, उहाँले प्रतिवेदन लेखन बाँकी छ त उहाँको भनाइअनुसार अब त्यसमा कुरो के नमिलेको कुरा भन्यो भने मैले त्यो चाहिँ शिक्षा शाखामा दर्ता गराइसकेको छु। किनभने मैले प्र भएको बेलामा आर्थिक सम्पूर्ण जिम्मेवारी यदि म लिन्छु भने खर्चको आम्दानी पनि लिनुपर्ने अवस्था देखिन्छ। तर मै प्र भएको बेलामा सटर भाडा चाहिँ 10,000 उठ्छन् महिनाको, त्यसबाट 3,000को महिना शौचालय खर्च हुन्छन्, 4-5 हजार बिजुली बिल जान्छन्, अनि 3-4 हजार लगभग कर्मचारीको सञ्चय कोष हाल्नुपर्छ। लगभग लगभग 10,000को ठाउँमा 11-12 हजार खर्च हुँदो रहेछ। तर त्यो खर्चहरूलाई पनि 14 महिनाको एकैचोटि वात्तै गएर त्यो विजय कुमार रौनियारले समानान्तर प्र भएर निर्णय समेत गरेर, निर्णय मसँग प्रमाण माग्नु छ म दिन्छु, मसँग घरमा छ, म देखाउँछु, त्यो पनि तयार छु। अनि निर्णय गरेर सटर भाडा उठाउने निर्णय गर्नुभयो। निर्णय गरेर अनि सुशील कुमार कामत पूर्व बीबीएस अध्यक्ष 78मा रिटायर हुनुभएको छ, हो ती पूर्व बीबीएसले त्यहाँ गएर घरमा गएर सटर भाडा उठाएर एउटा भरपाई गरेर पैसा 1,43,000 उठाउनु भयो, लगभग लगभग 10 महिनाको जति त्यो पैसा उठाउनु भयो। जब अडिट गर्ने बेला भयो योभन्दा अगाडिको अडिटर सरले, अनि उहाँले पनि के कसरी मैले भने 2,30,000को बिल कहाँबाट के को खर्च, न इस्टिमेट छ न सम्झौता छ, केही छैन, कताबाट बिल ल्याएर मेरोमा हालिदियो। मैले भने ठिक छ, तपाईँको खर्च हो, तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्, छुट्टै अडिट बनाउनुहोस्। तपाईँ यदि प्र हो भने, होइन भने आधिकारिक प्र हो भने मेरो कार्यकालको मेरो त्यो प्लिज मेरो खर्च मेरो होस्, त्यो खर्च मेरो नहालिदिनुहोस् भएर विवाद भएर त्यो अडिट नहुन सकेको हो सर।
र त्यो के रहेछ त रहस्य भन्दाखेरि अडिट नहुने चाहिँ तिनै फर्जी बिल काम नगरी, त्यो त कोभिडको पैसा आउँदा पनि 5,000को चाहिँ 55,000 निकासा हुँदा कतिसम्म कुरा आयो भने 5,000 रुपियाँको सामान ल्याएको, जिन्सी दाखिला केही पनि छैन, जिन्सी भन्ने त त्यहाँ हुनै छैन। अब सबै कागजपत्र माइनर उहाँको घरमा हुँदो रहेछ, त्यो त मैले माग्दा पनि उहाँले दिनु भएन। ए बाबा अडिट गराउने सर सहयोग गर्नुहोस्, तपाईँ यहाँको जिम्मेवार शिक्षक हो, प्र हुनुभएको हिजोको दिनमा ठिकै छ, तपाईँ हामी मिलेर जाने हो पेसागत रूपले, तर तपाईँको कार्यकालमा गरेका कागजपत्र श्रेष्ठता दिनुहोस् भन्दाखेरि पनि उहाँ नदिने। र लेखा परीक्षण गराउँदाखेरि हामीले 6-7 दिन लाग्यो सर, किनभने उहाँले बिल भरपाई नदिने, कपटी गर्ने। अब त्यो ल्यापटपहरू पनि उहाँले चाहिँ विद्यालयको जिन्सी सामानहरू, कम्प्युटर ल्यापटप पनि घरमा लगेर प्रयोग गरेको छ। अब डेल कम्पनीको ल्यापटपको बिल हाल्नु भएको छ, स्पेसिफिकेसन छ, दाखिला त्यसको चाहिँ गरेको रहेछ जिन्सीमा। अब अहिले हामीलाई दिँदा चाहिँ उहाँले त्यो के अरे एसआर कम्पनीको ल्यापटप, पुरानो ल्यापटप चाहिँ ल्याएर दिनुभएको छ, हामीले बुझेका छैनौँ। उहाँबाट बरबुजरात मभन्दा अघिल्लो प्रधानाध्यापक विजय रौनियार हुनुहुन्थ्यो, उहाँले पनि बरबुजरात आर्थिक बरबुजरात गर्नुभएको रहेनछ, शैक्षिक रूपले मात्रै जिम्मा लिएको रहेछ। र अहिले अब हामीले बरबुजरातको चाहिँ कार्यक्रम राख्दैछौँ र यो सहयोग समिति र वडा प्रतिनिधि सबै राखेर यो बरबुजरात गर्ने चाहिँ तत्काल यो हप्ताभरिमा हामी गर्ने भनेका छौँ। र अहिले हाम्रो अडिटले चाहिँ हामीले गराएको अडिटमा चाहिँ उहाँको भन्ने हिसाब किताबमा जाँदाखेरि मिल्दै नमिल्ने कुरा रकम चाहिँ 3,28,000 चाहन्छन्, 27,000 समथिङ छ, राउन्ड फिगरमा 3,28,000 रुपियाँ पैसा चाहिँ उहाँ निज रामचन्द्र मण्डलको चाहिँ जिम्मामा नगद रहेको भनेर अडिट प्रतिवेदनमा लेखेको छ। अब त्यसको लागि असुल उपर गराउनु भनेर हामीलाई आदेश छ। अब हामीले उहाँको खुद पाउने तलबबाट क्रमिक रूपले हामी चाहिँ आर्थिक नियमअनुसार असुल उपर गराउँछौँ।
त्यो गलत हो, एक वर्षको भइसकेको छ सर। र निलम्बन मैले भएको अवस्था मैले कसरी गर्नु? त्यसपछि विजय सर आउनुभयो, विजय सरले त्यो 2,30,000 हालेपछि मैले कसरी गरिदिनु? मैले सकिनँ नि त। उहाँ म मानिनँ, उहाँले मान्नु भएन, भएन।
अब हामी गएपछि मैले चाहिँ खोजी गर्दाखेरि अख्तियारबाट त्यो फर्निचरको चान्चुन 60वटा फर्निचर बनाउनु पर्नेमा 40वटा मात्रै उहाँले बनाएको र 20वटाको फर्जी बिल भरपाई हालेको। त्यसमा उजुर परिवरी अख्तियारले निजबाट कि जिन्सी फर्निचरै त्यहाँ उपलब्ध गराउने, नभए सो बराबरको रकम चाहिँ दाखिला विद्यालय खातामा गराउने भनेको आदेश रहेछ। त्यसै कारवाही भएको रहेछ। अनि विद्यालयको लेखापालदेखि लिएर अन्य मान्छेहरू जानुभएको, त्यहाँ बोलेको होइन। अनि अब कतिपय कुरामा चाहिँ त्यो लेखापाल र त्यो रामचन्द्र मण्डल दुईजना जो खातामा बस्नु भएको थियो, उहाँहरूको बिचमै निकासको विषयमा झगडा हुने, घरि चाहिँ अब आवश्यकताभन्दा बढी होइन, कार्यादेशभन्दा बढी चेक काट्न जबरजस्ती गर्ने लेखापाललाई, लेखापालले म सही गर्दिनँ, सिग्नेचर गर्दिनँ चेकमा भन्दा उहाँमाथि चाहिँ साङ्घातिक आक्रमण भएको घटना रहेछ। त्यो यहाँ सात घुम्तीमा कुटपिट भएको घटनासम्म सुनवाईमा आयो। त्यसको उजुरी जिल्ला प्रशासन कार्यालयमा भएको पनि मैले भेटेँ।
मैले अख्तियारमा आफै उपस्थित भएर मैले हाकिम साहब, त्यहाँको हाकिम साहबलाई भेटेर हाम्रो कुरा कसैले सुनेको छैन, अब हजुरहरूले छानबिन गरिदिनुपर्छ, फलानु फलानु पसलको डुप्लिकेट बनाएको छ, बिबिएसले त्यो अनुमोदन गरेको छैन, बिबिएसकै निर्णय गर्छ तर मेरै सिग्नेचर त्यसमा हुँदैन। लगभग 55वटा त्यस्ता निर्णयहरू छन्। झुक्क्याएर प्रलोभन देखाएर सही गराउने बिबिएस सदस्यहरूलाई, तर अध्यक्षलाई नै नसोध्ने जस्ता 55वटा माइनेटिङहरू छन्।
मेरो विरुद्ध के भयो भने नि, त्यही त 40,000को तपाईँ खानुहुन्छ, मलाई के त, त्यही अध्यक्षले भन्ने। अब उहाँ त समाजसेवी नि त, पैसा भयो त पो त दिने, सरकारले छुट्याएको छैन। मैले भनेपछि निर्णयमा बस्ने, सबैलाई बसाउने, निर्णय लेखाउने है, निर्णय लेखाउने, म अध्ययन गर्छु भोलि सही गर्छु भनेर पन्छिने, भोलि गएर सही नगर्ने, पछि गएर त्यही शीर्षकमा गएर मुद्दा हाल्ने अख्तियारमा। त मैले भने मलाई खाएको छु, नखान दिन्छु, राम्ररी गर्छु, मलाई कसले के गर्छ त? उसले हाल्दै गयो, म लेखेर दिँदै गएँ। त्यसमा मलाई अख्तियारले कहीँ कतै समाएको छैन।
उहाँ चाहिँ नक्कली प्रमाणपत्रको विषयमा उहाँको पनि फर्जी नै हो, अहिलेसम्म त्यो सर्वोच्च अदालतमा चलिरहेकै अवस्था छ। त्यसको इन्टर र ब्याचलर दुइटै इन्डियन सर्टिफिकेट हो। म स्वयं त्यहाँ कलेज पुगेको छु, त्यो नामको कुनै रेकर्ड छैन, मैले आँखाले देखेर आएको छु हजुर। यो एकदम सही हो, यो झुटो कुरा होइन। मैले रजिस्टर पल्टाएर त्यहाँ गएर खुद हेरेर आएको छु हजुर। त्यो विषयमा पनि निवेदन मैले हालेको छु। त्यो विषयमा पनि मैले निवेदन हाल्दाखेरि अब अख्तियारको अनुसन्धान टोलीले प्रमाणित गरेर त्यसलाई निलम्बित पार्यो।
त्यो कुरो के हो भने म 2055 सालमा बीएससी मोरङ क्याम्पसबाट गरेको हुँ, यथार्थ त्यो सत्य हो। मसँग प्रमाण, मैले भने प्रमाण त चाहियो भने दिन्छु। त्यसपछि मैले एडमिनिस्ट्रेसन आइएड गरेँ, सरी बिएड गरेँ। बिएडबाट डिग्री मैले करिकुलमबाट सुकना मल्टिपल क्याम्पसबाट गरेको छु। त्यसमा पनि उनीहरू सर्टिफिकेट हाले, सबै छानबिन भयो, त्यसमा केही परेनन्। उहाँहरूले के गर्यो त, एउटा मगध युनिभर्सिटीको बीएससी मेरो राखेर कहाँ कहाँ के गरेर त्यहाँ बल्ल तल्ल विशेषमा दर्ता गराउनु बित्तिकै मलाई निलम्बनमा हालिदियो। र पहिलो चाहिँ पेशीमै हेरेर मैले सफाइ पाएँ। सफाइ पाएर फेरि स्कुल जोइन गरेँ।
सर्वोच्चमा पनि फेरि विशेषले हालेर छ।
विशेषले हालेको होइन, त्यही सुशील कुमार कामत जो मेरो पछाडि लागेको छ नि, त्यसैले गएर ऊ चालेर गएर सर्वोच्चमा दियो। मलाई त्यसमा डर छैन, मेरो आफ्नो सर्टिफिकेट ठिक छ, के को डर
यो अनि मगधको तपाईँको होइन प्रमाणपत्र चाहिँ?
होइन। त्यो त यही घरमा टाइप गरेर न तपाईँको सर इन्डियन सर्टिफिकेटको जब इक्विभेलेन्ट चाहियो, विदाउट इक्विभेलेन्टको जब एडमिसन हुँदैन भने जागिर कहाँबाट पाउनु?
अब तपाईँले यदि इन्डियाको कुनै पनि विश्वविद्यालयबाट शैक्षिक योग्यताको प्रमाणपत्र ल्याउनु भएको छैन, तपाईँको नाममा कसैले फर्जी प्रमाणपत्र बनाइदियो भने तपाईँले प्रहरीमा किन जाहेर नदिनु भएको त?
त्यतिखेर मलाई थाहा भएन, त्यहाँ गएपछि नि सर, त्यहाँ गएपछि मात्रै थाहा पाएँ कि यो सर्टिफिकेट रहेछ। टङ्गालमा गएपछि थाहा पाइयो, किनभने त्यो सर्टिफिकेट हाम्रो पेस गरेको व्यक्तिगत फाइल हुन्छ नि त, त्यो फाइलमा छैन। यहाँ हाम्रो शिक्षा अफिसमा सोद्धाखेरि समन्वय एकाइमा के लेख्नु भएछ भने यहाँ विगतमा पनि रामचन्द्र मण्डलको त्यो मगध युनिभर्सिटीको नरहेको, हाल पनि नरहेको, खोजीनीति गरी पठाइएको बेहोरा अनुरोध छ भनेर लेख्नु भएको छ क्या शिक्षा अधिकारीले। 30 गतेको पत्र माग्छ, 31 गते नै पठाइदिनु भएको छ, त्यो पनि खोजीनीति गरी हाम्रो संस्थामा रहेनछ भनेर उहाँले आफै भन्नुभएको रहेछ।
अडिटहरू गर्दाखेरि 328 ऊमाथि निस्किएको रहेछ। अनि बिचबिचमा के थियो, स्कुलमा विद्यालयमा पैसा नभएको कारण मैले साप्टी समेत चलाइदिएको छु। त्यो अडिट अनुसार मेरो 1,15,775 रुपियाँ प्रत्यक्ष देखिन्छ समथिङ, मैले साप्टी दिएको सर, किनभने स्कुलमा विद्यालयमा पैसा हुँदैन। अब विद्यालयमा पैसा नै भएपछि मेरो नैतिक साथ, मैले त्यही स्कुलबाट 7 क्लास पढेको हजुर, 0 देखि 7 क्लासमा त्यही पढेको, मेरो नैतिकताले मैले त्यो बेला स्कुललाई पैसा पनि चलाइदिएँ। अब ऊ चाहिँ खाने, म चाहिँ उल्टै दिने, यो त भएन नि त।
वैयात सबै गरिब, त्यो मान्छे वैयात मा फ्रड मान्छे हो। त्यतिखेर हाम्रो भीम दाई हुनुहुन्थ्यो मेयरज्यू, उहाँसँग पनि अलिकति तपाईँ सोद्धा हुन्छ, कम्तीमा 50वटा निवेदन छ त परेको त्यहाँ जिल्लामा, ती सब वैयात कुरा हुन्छ।
ती गाउँघर टोलमा पनि धर्काउने धम्क्याउने अनि केही सहयोगी शिक्षकहरू लगाएर चाहिँ उहाँलाई मनोवैज्ञानिक रूपले त्रसित गराएर बिचरा अहिले त्यो लेखापाल सर बेलुका विद्यालयको चाबी लाउँदाखेरि एकचोटि ताला लगाएपछि 10 चोटि त्यो तालामा झुन्डिरहनुहुन्छ। सर तपाईँलाई के समस्या हो भनेको, सर म त डर लाग्छ सर, मलाई एकदम डर लाग्छ, यहाँ कतिखेर के हुन्छ, यही टिचर हेडमास्टरहरूकै विश्वास छैन मलाई, त्यस्तो अवस्थामा काम गरेको भन्नुहुन्छ। उहाँ बस्नुहोस् भनेर छलफलको लागि राख्दा पनि उल्टै मसँग मुखमुखी लागेर, प्रशासनसँग मुखमुखी लागेर, सहयोग समितिको साथीहरूसँग तिमीहरू को हो के हो के गर्छ समाज, तिमीहरू कहाँको को के गर्न सक्छस् मलाई भनेर धाक धम्कीको भाषा पनि आजको घटनामा उहाँले गरेको। र बस्नुहोस् भनेर मैले अनुरोध गर्दा गर्दै पनि उहाँले चाहिँ मेरो अनुमति बिना अफिसमा चाहिँ भिडियो खिच्ने काम, त्यो भिडियो लगेर उहाँको कहाँ देखाउने होला, त्यो भिडियो खिच्ने काम गर्नुभएकोले र सहयोग समितिको साथीहरूले उहाँसँग मागेर मोबाइल पनि अहिले हामीले विद्यालय प्रशासनमै राखेका छौँ। किनभने उहाँले जहिले पनि बैठकको भिडियो खिच्ने, त्यस्ता गतिविधिहरू चाहिँ विद्यालयको सूचनाहरू, कतिपय प्रशासनिक निर्णयहरू होइन, अब यस्तो
होइन, भिडियो नै खिच्न नपाइने हो र त?
होइन, त्यो त अनुमति चाहियो नि त। अब विद्यालयको प्रशासनसँग सम्बन्धित कुराहरू त अनुमति बिना त।
हाम्रो हेड सरज्यूले मलाई बोलाउनु भयो अफिसमा, अफिस गएँ, उहाँले भन्नुभयो सर तपाईँले त्यहाँ हुँदाखेरि बाहिरका मान्छेहरू पनि 4-5 जना हुनुहुन्थ्यो केटाहरू, अनि मलाई बोलायो कि सर तपाईँले किन सिडिओमा मुद्दा हाल्नुभयो हो, मलाई चाहिँ चित्त बुझेको छैन, अडिटरज्यू पनि हिजो आउनुभएको थियो छानबिनको लागि, अब के गरेर तपाईँले पठाउनु त थाहा छैन, ठिक छ मैले अब चित्त बुझेन दिएँ, तर किन दिनुभयो मुद्दा, स्कुल बर्बाद गर्ने यो गर्ने त्यो गर्ने भएन, धक्कम धुक्का गरेर मेरो मोबाइलसम्म खोस्यो त्यो केटाहरू लगाएर। विद्यालय जस्तो मेरो मान्यता हो, विद्यालय जस्तो पवित्र ठाउँमा सरस्वती मन्दिरमा अनुशासित हुनुपर्छ र अरूलाई संस्कार सिकाउनु पर्ने ठाउँमा हामीले संस्कारविहीन भएर बाहिरका गैर अभिभावकहरूलाई बोलाएर गुन्डागर्दी शैलीमा एउटा प्रले पूर्व प्रलाई धक्कमधुक्का हातपात गर्नु कहाँसम्मको नियचित हो, विचार गरिदिनु होला। र मैले अब कुट्नै आँटेको त्यो मोबाइल चाहिँ खोस्यो, त्यतिखेर खोसेर राख्नुभयो, म ज्यान जोगाएर त्यहाँबाट भागेँ, भागेर गएर सिडिओमा चाहिँ तोक लगाएँ, उहाँले चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय पठाइदिनु भएछ पत्र लिएर त्यहाँ दिएँ, त्यहाँबाट वडा कार्यालयसम्म आएर 3:45 बज्यो, फेरि मलाई यी हाजिरी गर्नु पर्थ्यो, त्यो भएर म कुद्दै गएँ, हाजिरी पनि त्यहाँ गरेँ। अनि त्यहाँ एकाउन्टेन्ट साहब हुनुहुन्थ्यो, उहाँले भन्यो सर मोबाइल त यहाँ राखिदिनु भएको छ, लिइदिनुहोस्, मोबाइल पनि धेरै नम्बरहरू रहेछ, मलाई काम परेको थियो, मोबाइल चाहिँ त्यतिखेर मात्रै मैले बुझेँ सर।
अब जिल्ला प्रशासन कार्यालयमा चाहिँ नानाभाँती मेरो बिल खोजिदियो, चाबी खोजिदियो, होइन, मलाई जबरजस्ती गर्यो लगायतका होइन, त्यतिखेरको विवेश अध्यक्षलाई नाम तोकेको छ, मभन्दा अघिल्लो प्रलाई त्यहाँ नाम तोकेको छ, अहिलेको प्र पनि सँगै लाग्यो मिल्यो लगायतको उहाँले आरोपहरू उहाँ लाउनु भएको छ होइन। र जिल्ला प्रशासन कार्यालयबाट हिजो मात्रै आरके अग्रवाल यहाँ हुनुहुँदो रहेछ, एकजना चार्टर एकाउन्टेन्ट, उहाँको नेतृत्वमा एउटा टोली आएको थियो विद्यालयमा छानबिन गर्न र स्थलगत छानबिन गरेर जानुभएको छ। उहाँहरूले मलाई, लेखापाललाई, सहयोग समितिको संयोजकलाई, सदस्यहरू, स्टाफहरू लगायतलाई चाहिँ सोधपुछ गरेर जानुभएको छ। उहाँले भन्नुभएको छ यो चाहिँ सरासरी चाहिँ यो हामीले अहिले हेर्दा चाहिँ निज मण्डल सर रामचन्द्र मण्डलकै यो चाहिँ फनाइ देखिन्छ। किनभने उहाँले सोद्धा पनि मलाई के भन्नुभयो अन्तिममा भने ऊ त 10 लाख 12 लाखै म तिरिहाल्छु भन्दै थियो सर त, अनि 3,28,000 त फेरि तिर्दिनँ भनेर उजुर हालेको रहेछ। त्यो भएकोले उहाँको नियत गलत देखियो सर।
अब मैले सिडिओमा जानु, अदालतमा जानु, नैतिक उसको व्यक्तिगत सबैको अधिकार हो क्या, त्यो अधिकार हनन गर्न मिल्दैन सर। त्यो इस्यु लिएर कुटपिट गर्ने, गुन्डा जस्तो गुन्डागर्दी शैलीमा गराउने, यो मलाई दुःख लाग्छ। एउटा प्र भएर अर्को प्रलाई, पूर्व प्रलाई त्यसरी गर्नु भने अन्य अत्याचार हो सर, यो साह्रै हो, यो गर्नु नहुने कुरा। जे होस् गर्नु हुँदैन, शान्त भएर चलाउँ भनेर मेरो मान्यता हो। त्यसको लागि मलाई दिनै रात खट्नुपर्छ भने म तयार छु।